वेलकमको लागि केक हो, दिमाग त आएछ त हौ, अनि यतिको दिमाग त।
यति लाउँछ नि त मेरो पानी क्लाइन्ट नभएर।
खुर्केर म चाहिँ यहाँनिर लास्ट तलास भएको छु हो आज। यस्तो हेर्न सक्नुहुन्छ तपाईँहरू।
अब के लाने भयो?
अब लतालिङ्ग हुनुहुन्छ यहाँनिर। ल सुतेरै आइपुगेँ है म चाहिँ यहाँ घर है। सो अलमोस्ट आफ्टर 3 इयर भनौँ न, मेरो घर कस्तो भएर हेर्छु, तपाईँहरूलाई पनि देखाउँछु ल। आफ्टर अलमोस्ट 3 इयर म चाहिँ यहाँ ए सफा गरेको रहेछ है। आफ्टर अलमोस्ट 3 इयर चाहिँ मेरो घर चाहिँ यस्तो भएको रहेछ। Oh my God. ल ओ सफाइ त सफाइ गरेको रहेछ होइन। ए माकुलाको झारहरू झार्नु भएको रहेछ है। उही के भएको बुढा यस्तो?
के भयो?
के रे खुर्केको? मेरो जहिले भात पकाउने किचन यहाँ, यो किचनबाट कति धेरै भ्लग यहाँले मन पराउनु भएको छ नि। अनि यहाँ मेरो बसेर खाने ठाउँ बनाएको थिएँ। 2-3 वर्षमा अलिक पुरानो पुरानो पनि भएछ भुइँहरू। अनि मेरो यो बाहिर पिङ त छैन रहेछ, गार्डनहरू पनि अब यो चाहिँ सबै म भोलि भिजिट गर्छु। सबै भोलि भिजिट गर्नु पऱ्यो। अहिले चाहिँ यता चाहिँ सोचेको भन्दा सफाइ रहेछ। ल पर्सजीले चाहिँ पुरा बिर्सेर रहेछ यहाँनिर हामीलाई वेलकमको लागि केक हो, दिमाग त आएछ त हौ, अनि यतिको दिमाग त।
यति लाउँछ नि त मेरो पानी क्लाइन्ट नभएर।
खुर्केर म चाहिँ यहाँनिर लास्ट तलास भएको छु हो आज।
यहाँ भैया केक खाऊ।
ल welcome home डाम्नुमा एन्ड सिर्जना अरे है ल।
ओ नाकफुटेछ मम्मी।
ल
Searching for.
भयो केक।
प्लेटमा दिनु।
प्लेटमा हालेर।
Thank you.
Welcome. तपाईँ खानु न। खाँदैन होस् होस् आज।
अलि खाने?
है?
अलि खाने?
अँ, खाने कस्तो मिठो आयो। यो केकको टेस्ट नै बिर्सिसकेको थिएँ मैले साँच्चै। केकको टेस्ट नै डिफ्रेन्ट क्या है।
त्यो पानीपुरी खान्छु भने।
तर संसारमा बनेको यति सानो।
माथि बेड तयारी छ।
पानीपुरी त खान सक्छु त।
खाने?
ल।
हँ?
मेरो लागि पानीपुरी ल्याएको खानै परेन अब।
पानी छ।
अब तपाईँलाई फेरि यो घरमा होइन, अझै अब भोलि पर्सि अझै म मजाले क्लिन गर्छु। त्यसपछि फेरि यो घरबाट ब्लास्टवाला भ्लग आउँदैछ।
अलि खाने कि?
हँ?
अलि खाने?
भयो ल।
एक घाँस।
अब
पानीपुरी बनाएको।
भोलि के गर्छु म तपाईँलाई देखाउँछु ल। आजको लागि त यति नै इन्ड गरेँ मलाई। गुड मर्निङ फ्रम हाम्रो घर। ए केही लिएर आएको छुइनँ मैले चाहिँ, चप्पल पनि खै कहाँ कहाँ पुगेछ पुगेछ, मेरो थुप्रै थियो, त्यही भएर यो बुढाको चप्पल लाएर जाँदैछु। मेरो छोरी चाहिँ एउटा जुत्ता यही मात्रै लिएर आएको, त्यही भएर पनि यही लाएर हिँड्दैछ। अब सबै यहीँ किन्ने भनेर गेजाङ गुजुङ कहिले यो म सबै कुरा मिलाइसक्नु भनेर सोच्दैछु। ओ मेरो सिमसाग एक साग भएछ।
ओ वा, यो मेरो प्लम र अनि हाम्रो त एप्पल पनि रोपेको थियौँ त नि, खोइ कुन एप्पल?
एप्पल उत्तिकै।
अनि यो त एप्पल त नबढेको गान्टे छ त। ए, यो खाने बेला भएको कि नभएको? एउटा आफ्नै एप्पल किन खाँदा त हुन्छ, तर पाकेको छैन।
ठिकै छ क्या यहाँ बिस्तारै हो। यो कस्तो मन पराएको।
हाम्रो घरको कानलाई मेरो बेरी रहेछ त।
खाँदैन, यो चाहिँ खान्छ। ए खान्छ, अर्को पनि खाने, अर्को पनि एकछिन ल। भाइ मर्निङ।
हजुर, गुड मर्निङ दाजु।
हामी भरे 9:30 10 बजीतिर जाउँ है हजुर।
ए हस्, हुन्छ दाजु।
म 10 बजीतिर बाहिर गएर आउँछु कि अनि।
ए हस्, हुन्छ दाजु, 10 बजे तयार भइरहेको छु नि दाजु।
हुन्छ 10 हुन्छ हजुर। भाइलाई भन्नुहोस् ल।
ए हस्, हुन्छ दाजु।
हुन्छ हजुर, हस्।
ल बिहान उठेर चाहिँ हामी मेरो डेली जाने मेरो फेभरेट सपिङ सेन्टर पेन्टागनमा जाँदैछ। पेन्टागनमा अब आज त अब खानासाना पनि के को खान्छ के को खान्छ भने बनाउनु पनि पर्यो नि। अब घरमा केही छैन होला, सबै अब किनेर गर्नुपर्ने छ, त्यही भएर बाहिर खाने। आँखैदेखि ब्रस पनि गरेको छैन, ब्रस पनि ल्याएको थिएन। अब ब्रसहरू किनेर कहाँ पो जाने हामी? पेन्टागन कि पहिला पेन्टागन कि कहाँ
पहिला खाना जाउँ न है।
पहिला कहाँ खाने?
म्याकडोनल्ड खाने भनेको होइन, म्याकडोनल्ड खाने होइन।
कालेको डेवान है युकेको। यहाँ चाहिँ मेरो जहिले आउने ठाउँ, यत्रो यत्रो भारी बोक्दै हिँड्थेँ, त्यो दिन फेरि सुरु भयो है मेरो। अब यहाँ मान्छे यहाँ छैन गाडी होइन, तै पनि यहाँ
बलिसक्यो
बस्नुपर्छ। अब मात्रै हिँड्ने हो क्या, अब चाहिँ हिँड्ने हो। तर यो मान्छे किन गयो? ए कि त्यहाँ खुलै थियो हो? ए यहाँ खुलै रहेछ नि त। यहाँ टक्क थिच्नुपर्छ, अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब
बलिसक्यो बलि
बल्यो बल्यो सुपर ट्रकको। बिहान भएको कारणले गर्दा प्रायः सबै सटरहरू बन्द रहेछ हाम्रो पसलहरू। मेरो छोरीले चाहिँ कुर्तामा, उसको यही मात्रै लुगा रहेछ, एक्स्ट्रा लुगा। आज अब कालेको सपिङ गर्ने। न्यु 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 यस्तो हेर काले, ऊ हेर भ्याउ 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 भ्याउ।
एकछिन पक्राउनु। आयो आउँछ। नगर्नु।
He's on guard. He's on guard, yeah?
Oh, yeah.
Yeah.
Looking.
Yeah.
Protection. Good, isn't it?
Yeah.
Get one.
Yeah.
Thank you.
Yeah, nice.
आइज हाई।
सायद बाक्लो चाहिँ बन्द भयो कि जस्तो लाग्छ,
बन्द भयो?
कि जस्तो लाग्छ।
मतलब बन्दै भएको कि अहिले बन्द भनेको?
पक्का मलाई थाहा छैन, क्लोज डाउन हो कि जस्तो लाग्छ।
मेरो स्ट्रिट, मेरो फेभरेट स्ट्रिटमा उयो नेल देखियो चाहिँ म नेल गर्ने ठाउँ होला। This is my favourite street हो है।
मामा हुँदैन।
एकछिन हो, म त सास फेर्दैन हौ आनन्दको। यो चाहिँ म जहिले नङ गर्ने ठाउँ चाहिँ यहाँ गर्थेँ क्या, अब पनि त्यही गर्छु। भर्खर यो निसुमले गरेर निसुकोमा गरेर आएको।
बाक्लो चाहिँ बन्दै भएको छ।
ए बन्द भएछ नि त यहाँको। कहाँ पो म्याकडोनल्ड त बुढा?
ए नजिक हो।
यता होइन म्याकडोनल्ड त?
अब कालेले के खान्छ म्याकडोनल्डमा? अहिले म फेरि एकदमै कफी लभर भएको छु नि बुढा।
कफी खाने?
होइन होइन, यहाँ म्याकमा खान्छु नि। म्याकमा कफी हुन्छ हुँदैन?
हुन्छ।
ए होइन, म को
मेरोमा कफी हुन्छ।
बर अब उता उता नखाएको मात्रै खाने क्या बुढा। पानीपुरी यस्तोहरू भातहरू त नखाने क्या बुढा। अब खालि मलाई पानीपुरी किनिदिइरहेको रहेछ हिजो।
हामी उसले माप सामान।
अब मेरो यहाँ फेभरेट सपिङ गर्ने ठाउँ आयो है, यो यहीँ रहेछ। यहाँ चाहिँ सबै एसियन, हामीले नेपालीले खाने सबै पाउँछ है यहाँ। साग सब्जी। अब त्यो भरै आउँछु, यो घर सर सफा गरेर आउँछु यो चाहिँ। अनि मिठो खाना बनाएर खुवाउनु पऱ्यो आफ्टर लङ टाइम मेरो बुढालाई। ल हामी म्याकडोनल्डमा आयौँ, तर म्याकडोनल्ड ए ओपनै रहेछ, कस्टमर आइसकेको रहेछ।
ओपन छ त्यो त अर्ली मर्निङ बिहानै।
सो म्याक आयौँ हामी म्याकडोनल्ड। हेलो, माथि जाउँ न। ए तर यहीँ अर्डर गरेर जानुपर्छ नि,
माथि एउटा अर्डर गर्नु नि, माथि
यहीँ देख्यो होला हौ यहाँ। Start order
No. Leave me alone. I'm a bloody gangly, mate.
18।
Excuse me. Do you know this man?
के खाऊँ यो पुड्केलाई? पुड्केलाई के खाऊँ?
चिप्स खान्छ होला है।
ल कालेको आयो, प्यानकेक आयो कालेको।
ओके,
ओपन गरिदिनु त
प्यानकेक।
प्यानकेक काले। ल
यो पापा।
प्यानकेक। ल
ए ए ए
यो पनि कालेकै हो पोरिज। ओपन गरिदिनु त बुढा पोरिज। खै कसो यसलाई यो जबरजस्ती नै खुवाउनु पर्छ।
त छ कि त त त छ
कस्तो मिठो पोरिज।
गुलेर छ।
लु यो खुवाउ ल, जब जसरी नै खुवाउ है।
त्यो तिम्रो
यो मेरो, यो गर्नु तपाईँ र मेरो यो।
त्यो यो त भयो।
उसलाई त जे भन्यो त्यही नै। अहिले त चिप्स पनि पाउँदैन रहेछ है।
बिहान चिप्स नपाउँदा
अब यहाँ आउने बित्तिकै सिम लाउनु पर्यो। अनि मेरो यो पेन्टागन मेरै भन्नु मन लाग्छ है मलाई, किनभने मेरो एकदमै डेली आउने हो क्या यो मार्केट सपिङ सेन्टर भनेको चाहिँ पेन्टागन हो। मेरो घरदेखि फेरि दुई पाइलामा पुग्ने ठाउँ हो। अहिले अलिकति चेन्ज भएछ, त्यहाँ यस्तोहरू थिएन, त्यहाँ भएछ। एक दुईवटा सप चाहिँ क्लोज डाउन भएछ, अरू त जस्ता कस्तो छ। ल यहाँनिर कोइन हालेर चाहिँ स्टार्ट भयो है। पुड्केको अब यहाँ जहिले आएर खेल्ने है यो चाहिँ। अब रुन थाल्यो त नि, डरायो गर्दैछ त। फर्स्ट अफ अल चप्पल चाहिँ फेर्नु पर्यो, यो तारै भएन। मेरो छोरीको पनि जुत्ता त्यसलाई लिएर आउनु ल, उसको जुत्ता, उसलाई पनि जुत्ता किन्छु, यहाँ सेल रहेछ। फाइनली चप्पल भयो मेरो, फाइनली मेरो चप्पल, मेरो फेभरेट चप्पल। कालेले अम्ब्रेला पनि किनेको अरे, ऊ चक्रे देखिहाल्यो। ल अब चाहिँ म यहाँनिर अब रुमबाट स्टार्ट गरेको क्या सफा गर्नुको लागि। अनि अब रुम चाहिँ कस्तो छ भनेर देखिसक्नु भएको छ। अनि जाँगर आएर क्या के गरौँ, कहाँबाट सुरु गरौँ भन्दा सुरु नै भएन नि, सुरु चाहिँ अचारबाट गर्नु पर्यो। अनि यो अचार चाहिँ नि धरानको शान्तिको अचार हो। यो एकदमै मेरो फेभरेट हो है, यो चाहिँ संसारकै फेभरेट हो। र यो चाहिँ तर मेरो फेभरेट मान्छेले नै मलाई पठाइदिएको हो क्या धरानबाट, मेरो प्यारी बहिनी निसुले पठाइदिएको। उसले चाहिँ दिदीको चोइस एकदम बुझ्छ क्या, नभनेको बुझ्छ है।
अनि मैले खानेकुरा ल्याएको भनेको चाहिँ के के मात्रै भने नि, नेपालदेखि सबै मेरो सृजन ढाकाको लुगैहरू मात्रै छ। यो चाहिँ मलाई मामु छोरी प्रोडक्टबाट पहिला आएको थियो, यो युजै गरेको थिइनँ। अनि यो लिएर बोकेर आएछु। अनि यो सातु क्या, कहिलेकाहीँ सातु खानु मिल्छ भने यो चाहिँ किनेर ल्याएको। अनि यो अचार मलाई कविताले पनि अचार चाहिँ पठाइदिएको थियो अरे, खै मैले मौसममा आएन, अचारै आएन क्या, अब अहिले कहिले पठाइदिएछ। अनि अहिले अघि भर्खर फेरि मैले यो रोस्ट चिकन पनि अर्डर गरेर अनि त्यसपछि अब यो रोस्ट चिकन खाँदै गर्नु पऱ्यो भनेर। अनि मेरो छोरी चाहिँ भर्खर सुताएँ। अब चाहिँ हामी के गर्छ भनेर खाऊ, फेरि खान्छ। अब फोहोरै त छ, अब यस्तो फोहोर रोस्ट होइन, एकैचोटि अब चाहिँ अब यो कस्तो कतिसम्म चाहिँ क्लिन गर्छु होइन, तपाईँहरूलाई देखाउँछु। यो चाहिँ फेरि मलाई यो प्याकेजिङ पनि मनपर्छ कि, यो शान्तिको चाहिँ 1400 पर्दो रहेछ यसलाई। प्याकेजिङ चाहिँ यो एकदमै इजी हुन्छ क्या बोक्नु यो विदेशतिर। मैले सुरुमा अचार खानु स्टार्ट गरेकै शान्तिको अचारबाट हो। यो यस्तो अचार मेरो साथीले धरानदेखि ल्याइदिएको थियो नेपाल जाँदा, अनि संसारकै मिठो क्या। त्यसपछि म पल्केँ, जति जुन अचार खाए पनि यो जति मिठो चाहिँ संसारमा लाग्दैन। ल अब यो अचार खाँदै मेरो यो मिर्चीहरू मिलाउन थाल्छु। अब आफ्टर होइन कतिसम्म पकाउँछु तपाईँलाई देखाउँछु ल। ढ्याङ। ल म चाहिँ यहाँनिर लुगाहरू निकालेर के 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 गर्दैछु यहाँनिर। ल एक घन्टा भयो होइन मैले गर्नु थालेको, ए अहिलेसम्म नै सकेको छुइनँ। ल धन्न आज पुड्केले चाहिँ साथ दिइरहेछ, अहिलेसम्म उठेको छैन। यतिको चाहिँ गर्दैछु है यहाँ तलको मनको गरिसकेर। पर्सु चाहिँ भर्खर आएर यहाँ काम अराउँदैछु। तर लुगाहरू यो फ्याँक्ने लुगाहरू यहाँ छ, अर्को रुममा सारेको फ्याँक्ने लुगा, अलिकति धुने लुगाहरू छ। कहिले सक्नु यो त म सक्छु जस्तो लागेन यो जिन्दगीमा चाहिँ, यो जुनीमा चाहिँ। सो माथि अलिअलि हुँदैछ अनि किचन सफा गर्न आएको। सो किचन चाहिँ यस्तो छ, ओ my God, हेर्न सक्नुहुन्छ, हेर्नु। अब यस्तो किचनमा म कसरी खाना पकाएर खान सक्छु, त्यही भएर मैले खानासाना केही पकाएर खाएको छैन आएदेखि है। अनि यस्तो छ ओभनहरू पनि यस्तो छ। अब यो गर्दै त अलिक गाह्रो हुन्छ, अब गरिसकेपछि चाहिँ म तपाईँलाई देखाउँछु ल। यहाँनिर पुस्नेहरू पनि मैले लिएर आएको छु, ब्लिचहरू। अब चाहिँ म आफ्टर फिनिस यहाँले देखाउँछु यता। ल हामीले चाहिँ आज चाहिँ किचन एकदमै डिप क्लिन गरेर अनि बेलुका चाहिँ यसरी खाँदै बसेको। यहाँ क्यामेरामा देख्न नचाहने अरू चाहिँ भागेको अवस्था। मेरो छोरीको नि आज डाइटिङ भयो।
ए कसलाई यो त यो खान्छ।
तपाईँले यो दिएर लुगैभरि लागिरहेछ, लुगैभरि। अघि भर्खर किनिदिएको लुगा, यसको पनि लुगै नभएर सबै किनिदिएको। यहाँभरि मेरै सामानहरू के केहरू थियो होला है। यहाँ यो चाहिँ मैले नयाँ राखेको सामानहरू होला, पुरानो सामानहरू म तपाईँलाई देखाउँछु। ए यो चाहिँ नयाँ राखेको सामानहरू हो यिनीहरू। यहाँ चाहिँ मजाले पुस्ने। ए मसमा पनि नजाने भएछ कि मेरो बाथरुम चाहिँ। अनि मेरो पुरानोहरू चाहिँ देखाउँछु ल। अब यो 3 वर्ष अगाडिको के युज गर्नु भनेर मैले के पनि युजै गरिनँ। यो सबै मेरो यो स्किन केयरहरूको सबै सामानहरू छ क्या, तर यो चाहिँ मैले फ्याँक्न आँटेको। लुगा लाउ न, अर्को अलिक राम्रो लाउ न, मुख पनि धुनु, मुख पनि धोएको छैन होला।
कस्तो लु?
अरू छोरीले चाहिँ यसो राम्रो बनाएको छ नि, हामी चाहिँ नि माग्ने बुढाबुढी जस्तो हुनु। कालेको यो फ्रम प्राइमार्क 1 पाउन्ड, यो 2 पाउन्ड, जुत्ता 7 पाउन्ड है। 10 पाउन्डको कम्प्लिट आउटफिट है पुड्केको। आज फेरि सपिङ गर्नुपर्छ कालेको प्राइमार्कमा है।
म चाहिँ यहाँ छु। के लुगा लाउन भइरहेछ, लुगै छैन। काले किसी गरेर एकछिन काले के भयो? पुड्केलाई चाहिँ नि म लिएर आएको बर्बादै गयो। के गर्यो भन्दाखेरि अघि तुर्कै हालेछ, डाइरिया चलिरहेको रहेछ कि डाइपरदेखि पनि लिकेज भएको क्या आज। अनि एउटा डाइपर चाहिँ यो ब्याम्बो यो किनिदिएको, अब यो राम्रो भयो भने चाहिँ यही युज गरिदिन्छु भनेर। कहाँ गयो? मेरो बेबी हेर्दै कहाँ छ काले? यहाँ तिमी चाहिँ खेल्ने हो काले? खेल्ने हुँदा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ कोइन हाल्नुपर्छ। एकछिन वेट, म कोइन हालिदिन्छु। एकछिन एकछिन यहाँ बस बस। वान दुईवटा कतिवटा हाल्नुपर्छ? दुई होला। लु स्टार्ट भयो। ला ए यस्तो गर्दैछ नि त। अब खेल्ने होइन त अनि 2 पाउन्ड तिरेको छु, खेल। वा काले, वा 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 काले हेर बेबी काले। म चाहिँ यहाँ सिम किन्दैछु। सो फाइनली मेरो युकेको 3को सिम पनि झिकेँ भर्खरै। मेरो पहिलाको सिम चाहिँ खै के के भयो भयो, त्यही सिम निकाल्न त मिल्दैन रहेछ क्या, त्यही नम्बर निकाल्न चाहिँ मिलेन, त्यो चाहिँ अरूले अकुपाई गरिसकेछ क्या। त्यही भएर हिजो गर्नु पर्यो, हिजो अलिक भ्याएन क्या। अनि मेरो नानी चाहिँ सुत्यो, त्यस कारणले गर्दा डाइपर पनि चेन्ज गर्ने बेला भएको थियो। अब प्राइमार्कमै ठ्याक्कै यहीँ छ नि त प्राइमार्क चाहिँ, अब प्राइमार्कमै जान्छौँ हामी। नानीको चाहिँ अब नेपालको सुत्ने टाइम भएर क्या सुत्यो। खासमा यतिखेर त भर्खर यहाँ त बिहानै हुँदैछ नि त, उता चाहिँ अब 12-1 बजी सुत्थ्यो नि त उता, त्यही भएर अब अलवेज नानीको सपिङ चाहिँ मेरो प्राइमार्क नै हो। कहाँ गयो बुढा? ल हामी चाहिँ अब ब्लु वाटर गएको है। अझै हाम्रो चाहिँ काम गर्न सकेको छैन, तैपनि अब गएको एकछिनको लागि मात्रै। हाम्रो चाहिँ खाना पानाको टुङ्गो छैन अहिले, किनभने कम्प्लिटली घरहरू सफा नगरी चाहिँ म चाहिँ केही पकाउँदिनँ भनेर, कहाँ कहाँ के के छ भन्नु पनि थाहा छैन नि त, त्यही भएर। पुड्के चाहिँ सुतेर उठेको, अलिक सन्चो छैन जस्तो छ हौ लाग्यो। ल हामी चाहिँ ब्लु वाटर आइपुग्नु आँटेको अवस्था, आइपुगेकै अवस्था भनौँ न। यो चाहिँ मेरो फेभरेट हो यो ठाउँ चाहिँ, एकदमै धेरै मेमोरिजहरू पनि छ यो ब्लु वाटरमा। अनि म चाहिँ युके पुग्ने बित्तिकै होइन वाटर नै गइहाल्छु भनेर सोचेको थिएँ, तर 2 दिन पछाडि मात्रै आउनु पाएँ। पहिला चाहिँ म यहाँ गाडीमा आउँथेँ एक्लै, पहिला त अब नानी थिएन नि त, अनि गाडीमा आउँथेँ। अनि बुढासँग बाजे पऱ्यो, बाजेपछि नि यहाँ आउँथेँ क्या सपिङ गर्नु। अनि मलाई बाजेपछि चाहिँ कति धेरै बुढाको पैसा सक्दिनँ मन लाग्थ्यो, अनि आनन्द आउँथ्यो क्या। अहिले जस्तो लाग्छ है। उसको कार्ड लिएर आउँथेँ अनि पुरा के के किन्थेँ होइन, अनि आनन्द लाग्थ्यो। अनि फेरि पछि मिलेपछि थुक्कै किन किन नि जस्तो लाग्थ्यो क्या। अचम्म अचम्मको पो छ त मेमोरिजहरू। अनि यहाँ चाहिँ म नजिक पनि अनि चिनेको नि यही ठाउँ, अनि डाइरेक्ट गाडी आउँथ्यो क्या, बस, अनि डाइरेक्ट बसमा चढेर आउँथेँ। हेर पुड्की यत्रो ठुलो भएपछि लिएर आएँ। तर मैले त्यतिखेर के सोचेँ भने त्यो पार्कहरू थियो नि त, अनि मजा पछि नानी भएपछि पार्कमा लिएर आउँछु सोचेको थिएँ क्या। तर आज चाहिँ हामी त अब धेरै बस्ने टाइमै छैन, पार्कमा आज घुम्ने गरेर चाहिँ पछि लिएर आउँछु। पुड्के सुत्यो पनि अब नेपालमा त ऊ सुत्यो नि त दिउँसो, उसलाई नेपालको टाइम फलो गरिरहेको छ। अब अलिक टाइमसम्म यस्तै हुन्छ, मलाई पनि त्यस्तै हुन्छ निन्द्रा क्या। Welcome to Bluewater. प्राइमार्कमा हल्का सपिङ गरेको छ पुड्केको लागि।
त्यसले गर्दाखेरि यसो त्यो त्यसैलाई हेल्प मागेर गरौँ न हजुर।
आया।
त्यही भन्छ के अरे अब।
ल आउनु न।
हो त भाइ, सरी है हजुर। पहिला यसलाई राम्रो खानेकुरा खुवाउँछ आज है।
अँ, खानेकुरा खाऊँ पहिला।
यता।
पहिला म पानी खाएको छुइनँ ल आज त, ल कसम।
यता पानी माग्छ खानु।
कहाँ यता हिँड्नु न, यता चाहिँ।
अलि यता साइडमा उहाँ माथिबाट बाटो छ कि।
छैन, पानी खाएको छैन हौ।
उसलाई कस्तो हुन्छ कि।
उसलाई पनि डिहाइड्रेट भइसक्यो होइन। यताबाट।
यता
अब कहाँ जाने?
राउनेपट्ट त्यो ठिक्क अँ।
उयो होइन, राउने कटेर होइन।
दाहिने सिग्नल त्यो दाहिने।
बाटो के छ त्यो। ल अब अहिले चाहिँ हाम्रो यहाँ पुरै सबै क्लिनिङ गरेर एकदमै डस्ट फोहोरै फोहोर छ है। यहाँ गज्याङ गुजुङ छ, यहाँ पूजा कोठा बनाएको रहेछ। यहाँ फुल मरेर पनि पानी, यो त मरेको थिएन र पानी नहालेर मरेको होला। ए यस्तो छ। ए अब यसलाई के गर्ने हो? यहाँ काम सघाउने कि काम बिगार्ने मान्छे पनि छ। अब टक्कसँगले म यो सफा गर्छु। एक ठाउँ मोबाइल राखेर काम गर्नु पर्यो।
Oh my God, म काम गर्दा गर्दा होइन मेरो आँखा नै यस्तो भइसक्यो होइन। अघि बाहिर गएको थिएँ र एकछिन अलिकति मेकअप गरेको थिएँ, यस्तो भएर चाहिँ यस्तो गरिरहेको छु। कुरै छोडौँ क्या, म यति साह्रो गलेको छु भन्ने कुरा त म कसरी भन्न सक्छु। म ढाड दुखेर होइन, मेरो दिमाग रन्थनेर अघिको त्यो फोहोर कस्तो बनाएँ हेर्नु ल। यतिको चाहिँ भयो होइन। यो माथिको पर्दा चाहिँ मक्की गएको रहेछ, त्यो पर्दा फ्याँकिदिएको, यो मात्रै लगाइदिएको। अनि यहाँ भुइँदेखि त यति धेरै फोहोर निस्क्यो भन्ने कुरा थाहै छैन। यो चाहिँ मेरो अवार्डहरू हो है। म चाहिँ नि के भन्छ, मेरो डेब्यु फिल्मबाट चाहिँ अवार्ड पाएको हो यो अवार्ड। अनि यो मेरो युट्युबको चाहिँ पहिल्यैदेखि नै थियो। अनि सोफा चाहिँ यो मात्रै राखेँ, अरू चाहिँ गेट आउट गरिदिएको। अब यो फोटोहरू पनि गेट आउट हुन्छ। मलाई यतिखेर यो फोटो सोटो गेजाङ गुजाङ मनै पर्न छोडेको छ। अब यिनीहरू चाहिँ मैले यति धेरै किन किने जस्तो लाग्छ, तर यो त किनेको होइन, यो मलाई मेरो प्यारो लक्ष्मी दिदीले दिनुभएको। अनि यो पनि लक्ष्मी दिदीले दिनुभएको। प्रायः यिनीहरू गिफ्टहरू पनि छ, यिनीहरू प्रायः गिफ्टहरू छ। मैले किनेकोहरू भन्दा यो तोङ्बाहरू यहाँ भएको त सबै मैले नै किनेको हो यिनीहरू चाहिँ। अब यहाँ भित्रको चाहिँ सफा गरेर बाहिर बाहिर मात्रै सफा गरेँ, अब भित्रको चाहिँ अब दसैँमा मात्रै गर्छु। अनि यिनीहरू सबै सफा गरेँ, अनि यहाँ सबै सफा गरेँ। यहाँ भित्र गरेको छुइनँ, हेर्नु कस्तो कत्ला कत्ला छ। यहाँको फोटो फ्याँकिदिएको मैले। बल्ल मेरो पहिलाको घर जस्तो भइरहेछ, तर मेरो हालत चाहिँ यस्तो पत्ला छ कि यो सिसा नि पुसेको छैन। ओ my God. अनि लुगाहरू आज धुने क्रममा छ। यो चाहिँ हामीले सफाइ गरेको, यहाँ माथिको निकाल्नै बाँकी नै रहेछ क्या, यहाँ धेरै अझै गर्नु बाँकी छ। अब घर पनि थोत्रे बुढो भइसक्यो, त्यही भएर जति स्याहारे पनि त्यस्तै नै हो। अब यो धुन बाँकी नै छ। अनि यहाँको नि फ्याँकिदिएको, अब यो सफा गर्नु बाँकी छ। ए यहाँ मेरो क्यामेरा के के रहेछ रहेछ, यस्तो छ। अनि बाहिर चाहिँ यति धेरै फोहोरहरू छ, यति धेरै फोहोर छ, यति धेरै फोहोर छ भन्ने कुरा।
फटकिरी।
अनि यस्तो छ। हामी चाहिँ एकदमै गलेर हाम्रो उहाँहरू हाम्रो भाइहरूले पनि हेल्प गर्नुभयो, त्यही भएर एकदमै सजिलो भयो। अनि यो चाहिँ खाजा खाने ब्रेक हो। अब यहाँ फेरि अझै अलिकति क्लिन गर्नुपर्ने बाँकी छ। हालत एकदम पत्ला छ।
नेस्क्याफ अघि पर देखियो नि थिएन, नेस्क्याफ पनि बनाउँछ क्या त्यसले।
नानी सुत्यो, त्यही भएर मात्रै काम गर्न पाएको, नत्र त नानीले डिस्टर्बेन्स।
नेस्क्याफ पनि छ, नेस्क्याफ बनाएको पनि छैन, खोइ बनाउँदैन।
ल मैले आज पनि सबै कामहरू गरिसकिनँ होइन। रात परिसक्यो, यतिखेर 9-10 बजिसक्यो। यति बेलासम्म काम गरेँ। अब भोलिबाट के के गर्छु त्यो सबै यहाँहरूलाई देखाउँछु ल। रमाइलो लागिरहेछ होला हजुरहरूलाई हेर्दा। Okay, see you next vlog, bye.